जय जयकार गर्यो भने ऊर्जा प्राप्त हुन्छ र ताली बजायो भने पनि एक्युप्रेसर के भन्छ नि, एक्युप्रेसर, हजुर, औँला औँलामा, नसा नसामा, गाँठा गाँठामा एक्युप्रेसर भएर चाहिँ तपाईँको एकदम के हुन्छ हुन्छ, कुरै भनिसक्नै सक्दैन। पहिले म यसरी गाउन जान्दिनँ थिएँ, माधव गुरुलाई पनि थाहा छ। 2 वर्ष अगाडि पनि म यसरी गाउन सक्दिनँ थिएँ। बिस्तारै अभ्यास गर्दै गएँ, ताली धेरै बजाएँ मैले बिचबिचमा र मलाई अलिअलि गाउन पनि आयो, ताल पनि आयो। हाम्रो कमलजी बाँसुरीमा पनि त्यही भन्नुहुन्छ, नारायण गुरुले त ताली बजाएरै हो सिक्नुभएको हो। यसको मतलब अभ्यास हुन्छ र त्यसको माध्यमबाट हामीलाई ऊर्जा पनि प्राप्त हुन्छ। त्यस कारणले यहाँले पनि बिचबिचमा ताली बजाउने हुनेछ। आउनुहोस्, अब हामी सुरु गरौँ। ज्ञान मञ्च आमाहरूको लागि प्रश्न यस प्रकार छ। कंसको दरबारमा भएको धनुष त्यो कसको धनुष थियो जो भगवान श्रीकृष्ण र बलरामले खेल खेलमै टुक्रा टुक्रा बनाइदिनु भयो? हजुर, बिल्कुल सही उत्तर भएको छ।
निर्मला प्रसाई।
निर्मला प्रसाई अगाडि आइदिनु होला। शिव धनुष भनेर सही उत्तर मिलाउनु भएको छ। साह्रै सजिलो पो सोधेँ कि क्या हो?
होइन, ध्यान दिएर सुन्नुभएको हो त।
ध्यान दिएर सुन्नुभएछ कथा। यतिखेर यहाँहरूले अघि भनेको कुरा गर्नुपर्ने हो, बिर्सिनु भएछ। म पनि भन्न बिर्सिन्छु फेरि। जोरदार ताली, जय हो, जय हो। यहाँ मैले आज फेर गरेको छु सर र यहाँ धेरै धेरै अङ्क ल्याउनलाई पहिले राखेको छु। त यसरी हाम्रो पहिलो प्रश्न खेर गएको छैन, बोनी राम्रै भएको छ। सबैलाई यसै गरी स्वागत र हामी अग्रिम बधाई दिन चाहन्छौँ। अब अर्को प्रश्न हाम्रा पिता पक्षहरूको लागि। प्रश्न यस प्रकार छ। भगवान श्रीकृष्णजीले 64 दिनमा 64 कला विद्या आदि सिक्नु भएको थियो लोकाचारको लागि। उहाँलाई सबै कुरा आउँछ, तर हाम्रो प्रेरणा मिलोस्, हामीलाई प्रेरणा दिनको लागि उहाँले गुरुकुलमा गएर 64 दिनमा 64 कला विद्या आर्जन गर्नुभएको थियो। अब यहाँले भन्नुहोस्, उहाँ परम पूज्य गुरुदेव को हुनुहुन्छ? हजुर, राधे राधे। हजुर, बिल्कुल सही उत्तर, सान्दीपनि गुरु। कति छिटो भन्नुभयो।
खड्ग प्रसाद भेटवाल।
खड्ग प्रसाद भेटवाल हुनुहुन्छ। ताली सबैले एकचोटि बजाइदिनु त। जय हो, जय हो। हजुरले त अस्ति पनि जित्दै हुनुहुन्छ क्यार।
हजुर, अस्ति त्यसैमा खेलाउनु त यसपालि पास भयो।
खड्ग प्रसाद भेटवाल हुनुहुन्छ। त्यसो भए आज मात्रै हो त?
हिजो पनि थियो गुरु।
हिजो पनि छ, हो, छ। 3 अङ्क ल्याइसक्नुभयो हजुरले ख्याल ख्यालमा। आज 1, हिजो अस्ति 2, ख्याल ख्यालमै 3 अङ्क। ल, बधाई छ। यस प्रकार हामीले दुईटा प्रश्न सोधेकामा दुईटैको उत्तर आइसकेको छ। कम्पिटिसन धेरै छ, प्रतियोगीहरू अचाह हुनुहुन्छ, तैपनि बिचबाट फुत्त उत्तर आइरहेको छ। प्रश्न सोधिसक्नै पाउँदिनँ म, 15 सेकेन्डको के लामो राखिरहनु समय पनि जस्तो लाग्दैछ। अब यहाँहरूको लागि, माताहरूको लागि प्रश्न यस प्रकार छ। भगवान श्रीकृष्ण का मामा कंस हुन् भने कंसकी श्रीमतीहरू दुईजना हुनुहुन्थ्यो, उहाँहरूको नाम के के हो? एकैछिन कसले पहिले भन्ने कुरा पो यहाँनिर अब निर्णायक मण्डलीले। हजुर, सँगसँगै भएको हुनाले हजुरलाई फेरि एउटा अर्को प्रश्न सोध्ने छु। केही त उपाय गर्नु पर्यो। उभिरहनु होला आमाहरू दुईजनै। हजुर, आमा पनि उभिरहनु होला। अब हामी एकछिन आनन्द लिने है सबैजना, उहाँहरूको लागि मात्रै विशेष। अब यहाँहरूले भन्नुपर्ने हुन्छ, कंसकी श्रीमतीहरू अस्थि र प्राप्ति भनेर यहाँले दुईजनाले उत्तर मिलाउनु भयो। अब भन्नुहोस्, अस्थि र प्राप्तिका बुबाको नाम के हो? एकछिनै माइक लगेर दिनुहोला उहाँलाई। दुईजनालाई मात्रै सोधेको है, अरू कसैले नभन्नु होला। अस्थि र प्राप्तिका बुबाको नाम के हो? दिनु त, माइक दिनु त।
जरासन्ध।
बिल्कुल सही उत्तर भएको छ। जय हो।
उर्मिला तिमसिना।
हजुर, कम्पिटिसन निकै दह्रो हुन थाल्यो। सँगसँगै हुँदा यसो पनि गर्न सकिन्छ।
उहाँले प्लस गर्नुभएको होला पोइन्ट।
हिजोको पनि थियो नि त।
हजुर हजुर, माइक दिने गर्नुहोला नजिकै भएको खण्डमा। उर्मिला तिम्सिनाले अर्को अङ्क ल्याएर आज जम्मा 2 अङ्क प्राप्त गर्नुभयो हिजो र आज। एवं प्रकारले हामी पिता पक्षमा प्रवेश गर्दैछौँ। प्रश्न यस प्रकार छ, सजिलो प्रश्न रहेछ। कसैको जीवनमा यस्तो त भएको छैन होला, यदि भइहाल्यो भने संजोग मात्र हुनेछ। भगवान श्रीकृष्ण र रुक्मिणी महारानीको धुमधाम विवाह भएको थियो। अब यहाँहरूले भन्नुपर्ने हुन्छ, भगवती रुक्मिणीलाई लिएर जानको लागि, बेहुली लिएर जानको लागि बेहुला बनेर एकजना महानुभाव आउनुभएको थियो र उहाँ को हुनुहुन्थ्यो र कुन देशबाट आउनुभएको थियो?
शिशुपाल।
हजुर, कुन देशबाट आउनुभएको थियो?
पार।
अरू कोही हुनुहुन्छ? हजुर, होइन, प्रयास राम्रो छ। श्रीलङ्का पनि प्रयास राम्रो छ। श्रीलङ्का जत्रै भएको कुदै कुदै आएछ मामा, डल्लो परेको। ल जे होस्, अथक प्रयास छ यहाँहरूको। शिशुपाल कुन देशको नरेश थियो? ऊ त राजा थियो, राजकुमार थियो। यहाँले भन्न सक्नु भएन र हामी अन्तिममा गएर सही उत्तरलाई सही मानिरहेका छौँ। कमसेकम नाम त बताउनु भयो महानुभावले, शिशुपाल। बिल्कुल सही उत्तर। आउनुहोस्, यसको सही उत्तर म भनिदिनेछु। चेदी, चेदी दयाली दलाई यसो भाइ मात्र लगाइदिएछ। चेदी नरेश भनेर यहाँलाई जानकारी होस्, त्यो प्रसङ्ग आएको थियो। चेदी नरेश शिशुपाल।
हेलो,
ल बधाई छ हजुरलाई, जोरदार ताली, हजुरको लागि ताली बजाउनु होला सबैले।
हजुर हजुर, सकिएको छैन, अब एकछिन। ल ल ल ल ल,
जय हो, जय। एवं प्रकारले हामी माता पक्षलाई प्रश्न सोध्दैछौँ।
ओके।
अब यहाँले भन्नुपर्ने हुन्छ, सजिलो प्रश्न रहेछ आमाहरूको लागि। हात सबै उठ्न पनि सक्छन् है। गोकर्णजी महाराजले आफ्ना दाजु भनाउँदो धुन्धुकारीको लागि कुन तीर्थमा गएर श्राद्ध पिण्डदान आदि गरिदिनु भएको रहेछ, तर काम काटेन?
माताजीहरूको लागि
माता पक्षको लागि। हजुर हजुर, काशीको प्रयागमा भन्नुभएको छ। उहाँको प्रयास राम्रो छ। गोकर्णजी महाराजले आफ्ना भ्राता, हजुर हजुर, माइक दिनु होला चाँडो, माइक बिना नभन्नु होला। बिल्कुल सही उत्तर भएको छ। गयामा गएर श्राद्ध पिण्डदान गरिदिनु भएको थियो, तर काम काटेन, पछि भागवतै लाउनु पर्यो। आउनु होला हजुर, उपहार लिनु।
ए काम काटेन भनेको चाहिँ यहाँ चाहिँ काम काट्यो होइन, यहाँ काम काटेन भनेको होइन।
हजुर होइन, उहाँ चाहिँ काम काट्यो, यहाँ त काट्यो।
ओहो
हजुरको शुभ नाम? हजुर आज पहिलोचोटि जित्दै हुनुहुन्छ र पहिलोचोटि जित्नु भएकोलाई जोरदार ताली बजाइदिनुहोस्।
श्रीधरजी।
भागवत भगवानको प्रसाद हामीले यी कपी कलम पाइरहेका छौँ। यहाँ यिनीहरूले एकदमै यहाँहरूले जतन गर्नुपर्छ यिनीहरूलाई।
आफ्ना भर्खरका बालबालिकालाई क ख सिकाउन भयो या राम नाम लेखेर पनि घरमा अभ्यास गर्न पनि यहाँले सक्नुहुनेछ। राम नाम लेखेपछि यहाँ पण्डितजीलाई बुझाउन पनि सक्नुहुनेछ। धेरै पुण्य प्राप्त हुन्छ है। यो कुराहरू यहाँले प्रयोग गर्नुहोला। हेर्दाखेरि यत्रो कपी दिए भन्ने नसम्झिनु होला, अत्यन्तै यो अनमोल छ यसको मूल्य।
श्री राधे।
हजुर,
यहाँको पुरस्कार सकिएको छ।
अच्छा,
अब रिचार्ज कार्ड सायद हामी।
हामी रिचार्ज कार्ड अब चारवटा रिचार्ज कार्डलाई प्रयोग गर्नेछौँ। अब चाहिँ यहाँहरूको हातमा भएको मोबाइललाई प्रयोग गर्न सक्नुहुनेछ। मावला ससुरालतिर आदि ठाउँमा फोन गर्नलाई मिस कल गर्नु पर्दैन। विजेताहरूको लागि विशेष अवसर। आउनुहोस्, प्रश्न यस प्रकार छ। पालो छ पिता पक्षको, होइन त? पिता पक्षहरूको लागि प्रश्न यस प्रकार छ। भगवान श्रीकृष्णजीले विवाह त धेरै गर्नुभयो, हामीले प्रसङ्ग श्रवण गर्यौँ, विवाह प्रशस्त गर्नुभयो, तर मुख्य मुख्य पटरानीहरू कतिजना हुनुहुन्थ्यो? एकछिन है, कहाँबाट हात उठ्यो? पहिले कम्पिटिसनमा आउनुहोस् त साथीहरू। हजुर, अब कहाँबाट भन्ने कुरा कसरी थाहा भयो? ए ल, निर्णायक मण्डलीले निर्णय गरिदिनु होला। मुख्य मुख्य पटरानीहरू कतिजना हुन्थ्यो? कतिजनाले हात उठाउनु भयो? अगाडि बोलाउनु न सबैलाई। एकैचोटि भयो जस्तो लाग्छ, बिजुली चम्के जस्तो, होइन? हजुर हजुर बुवा पनि यतै आउनु, ओम प्रसाद पौडेलज्यू। बिजुली चम्किँदा जसरी अलिक भरे चम्के जस्तो देखिए तापनि त्यो एकैचोटि हुन्छ। हजुर, हामी कतिजना प्रतियोगी भयौँ? दुईजना मात्रै? तिमीले पनि भनेको के भनेको तिमी? के भनेको बाबा? तिमीले उत्तर के भनेको? तिमी उता बस्छ, मलाई थाहा छ। अब दुईजना महानुभावहरू हुनुहुन्छ होइन? कम्पिटिसनको जमाना छ। यहाँले 50को रिचार्ज कार्डको लागि कम्पिटिसन गर्दै हुनुहुन्छ। आफूलाई सम्हालेर बस्नुहोला, लामो सास फेरेर ठट्टै भन्नुपर्ने हुन्छ। गोकर्णजी महाराजलाई आफ्नो दाजु धुन्धुकारीको लागि तपाईँले श्रीमद् भागवत नै लगाउनु पर्छ है सप्ताह विधिले भनेर कसले सल्लाह दिनुभएको थियो? हजुर, बिल्कुल सही उत्तर भएको छ सूर्यनारायणले। जय होस्, जय होस्। र निर्णय भइसकेको छ। आउनुहोला, हजुरको लागि हामी
च्यातेर।
यो चाहिँ होइन, त्यो एउटा भयो, त्यसलाई हामी विशेष प्रयोग गरौँला। अब हजुरले त्यही मैले भने बमोजिम कतै फोन गर्नु परेन, मिस कल नगर्नु होला है त। सकिएपछि फेरि त्यति गर्दा हुन्छ। भक्तवत्सल भगवानको ओम प्रसाद पौडेलजीले फेरि एक अङ्क थप गरेर 4 अङ्क प्राप्त गरिसक्नु भएको छ यो सप्ताहभरिको कार्यक्रममा ज्ञान मञ्चमा। अब हामी अब अर्को प्रश्न माता पक्षहरूको लागि सोध्दैछौँ। प्रश्न यस प्रकार छ।
श्री राधे।
हजुर हजुर, मैले बुझेँ, हजुरले माइकैबाट भन्नुभएको भए पनि हुन्छ, मैले तर सुने। अगाडि उत्तर मिलाएर हातमा उपहार बोक्ने महानुभावहरूले केही समय प्रतीक्षा गर्नुहोला, कसैले नजानेको खण्डमा, अनि हामी निर्णायक मण्डलीहरूले चान्स दिनुहुनेछ है हजुरहरूलाई। र प्रश्न यस प्रकार छ। भगवान श्रीकृष्ण र जाम्बवान भन्ने एकजना भालुजी महाराज हुनुहुन्थ्यो, भालु, उहाँहरूको घमासान युद्ध भएछ। युद्ध यति युद्ध भयो कि के कुरा गर्नु, घरमा नवदुर्गा स्थापना गर्न बाध्य भए सबै परिजनहरू फर्केर हार खाएर 12 दिनसम्म पनि भित्र गुफाबाट बाहिर निक्लिनु भएन, अनि घरमा फर्किए। अब भन्नुहोस् यहाँले कति दिन युद्ध गर्नुभएछ? माइक दिनु न हजुर।
27 दिन।
हजुर, ल जय हो, बधाई छ, बिल्कुल सही उत्तर भएछ।
गङ्गा विश्वास।
27 दिनसम्म युद्ध गर्नु परेछ, बिल्कुल सही उत्तर आएको छ। जोरदार ताली बजाइदिनु होला।
हामीलाई थाहा भयो नि होइन, अब त सबैले भन्नुहुन्छ होला नि कति दिन भएछ युद्ध, सबैले भन्नुहुन्छ। जय हो। हजुरको गङ्गा भेटवाल होइन सर, हजुरले पनि 5 अङ्क पो प्राप्त गर्नुभएछ आजसम्म। ल जय होस्। अब हामीसँग कति समय हुँदैछ? अब दुईटा प्रश्न, दुईटा उपहार छन्। यो अन्तिम उपहार दुईटा एकदमै दिव्य उपहार छन्। अब पालो छ पिता पक्षको अनि एउटा माता पक्षको लागि। अच्छा, सजिलो प्रश्न रहेछ पिता पक्षको लागि। हाम्रै पार्टीको हुनुहुन्छ नि त होइन, त्यस कारणले सजिलो पर्न सक्छ, तर यो संजोग मात्रै हो, पक्षपात होइन, यो संजोग मात्रै हो। यहाँले भन्नुपर्ने हुन्छ, एकदम शान्त भएर सुन्नुहोला, प्रश्न सजिलो छ, सबैका हात उठ्न सक्छन्। भगवान श्रीकृष्णजी विवाह गर्दाखेरि, भगवान श्रीकृष्णजी विवाह गर्दाखेरि बेहुलो भएर कुन धामबाट आउनु भएको थियो? भगवान श्रीकृष्णजी विवाह गर्दाखेरि कुन धाममा हुनुहुन्थ्यो?
पिता विपक्ष तपाईँको तपाईँको
एकछिन एकछिन एकछिन, अरूलाई पनि नभन्नु होला है बा।
अरूलाई भन्नु होइन।
ए बाबु यता आऊ, कुदै कुदै यता आऊ, यता आऊ, माइकमा जाऊ।
चार धाम।
चार धाम तिम्रो यही कुदाइ हो भने त्यहाँ ज्यान सिलिम हुन्छ। अहिले पर देखाएको थिएँ, अहिले जान्छ। कुद्नै पर्छ भने यतै बस न, किन उता र यता गर्छ?
हो, त्यही बस्ने।
ल चार धाम भनेर प्रयास गरेका छन्, एक दिन जीवनमा जाउला पछि है, तीर्थाटन गर्दै गर्दै। अरू कोही हुनुहुन्छ? एकछिन एकछिन, हामीले पिता पक्षलाई प्रश्न सोधिरहेका छौँ। अबको पालो छ माता पक्षको, हात उठाउनु भएको छ कसले पहिले?
ऊ माता पक्ष होइन,
ए पिता पक्षमै लु भन्नु।
द्वारिका धाम।
हजुर,
द्वारिका।
एकदम त्यो मुखमा के चबाइरहेछौ तिमीले? त्यसलाई यसो साइड लगाऊ पहिले।
द्वारिका धाम।
ए जी जी जीवाला ग वा के पहिलो लेटर के हो? पहिलो लेटर भन। माइक दिनु न।
उहाँलाई दिनु, उहाँलाई भन्नु,
गुवा। गुवा।
होइन, पहिलो लेटर भन न, पहिलो फर्स्ट वान लेटर भन न, के अक्षरबाट?
अरूलाई होइन,
जस्तो कलम भन्नु पर्यो भने क, होइन सेम। ल सबै बिर्सिसक्यो, बस ठाउँमा। हजुर, ल अब उहाँको पनि सुनाउँदा एकचोटि। आज यहाँ हामी सुनौँ न एकचोटि।
द्वारिका नगरी।
एकदम सही उत्तर भइसकेको छ पहिले नै, त्यस कारणले यो प्रश्न अलिकति आउट भन्छ नि, ठुल्ठुलो परीक्षामा प्रश्नपत्र आउट भएको हुनाले हामीले यसलाई रद्द गरेका छौँ।
रद्द गरेका छौँ।
किनभने अघि पिता पक्षको पालामा यहाँ माता पक्षबाट उत्तर आइसकेको हुनाले त्यो सुनेर अन्दाज गरेर सबैजना भिड्नुभयो। अनि वारिका पारिका भन्दा भन्दै द्वारिका त दिमागमा आइहाल्छ सबैको। त्यो भएको हुनाले अहिले यसलाई हामीले प्रश्नपत्र अर्को निर्णय गरेका छौँ। प्रश्न अर्को सोधिँदैछ
पिता पक्षको
पिता पक्ष। प्रश्न यस प्रकार छ, भगवानका प्रिय सखा उद्धवजी, भगवानका प्रिय सखा उद्धवजी कुन गुरुका चेला हुनुहुन्थ्यो? आफ्नो पालोमा मात्रै भन्नुहोला, आफ्नो पालोमा पिता पक्षहरूले मात्रै भन्नुहोला। भगवानका प्रिय सखा उद्धव कुन गुरुका चेला हुनुहुन्थ्यो, कुन गुरुका शिष्य हुनुहुन्थ्यो? हजुर अगाडि जानु, माइकमा जानु, माइकमा मात्रै सुनाउनु न। हजुर के द्वारिकै भन्दैछु नि क्या? गर्ग गुरुका शिष्य हुनुहुन्थ्यो, झन्डै मिलेको छ। यति नै रातो सर्ट लाउने भए आउनु त अगाडि र माइकमा उत्तर भन्नु।
बिल्कुल सही उत्तर भएको छ। बधाई होस्, बधाई होस्। होइन, कुदेको भन्ने कुरो त प्रमाण पसिनाले बताइहाल्छ। ल जय होस्, राम्रो।